भेलु बाजे नामले चर्चित प्युठान नगरपालिका 4 का मिनबहादुर बुढा मगरको निधन भएको छ। शरीर सुन्निने, हातका छाला उप्किने, हात गोडा काम्ने लगायतको समस्या रहेका बुढा मगरको उपचारको क्रममा बिहिबार साँझ जिल्ला अस्पताल प्युठानमा मृत्यु भएको हो। अत्यधिक मदिरा सेवनका कारण कमजोर बनेका उनको शरीर सुन्निने, हातमा छाला उप्किने, हात गोडा काम्ने लगायतका समस्या थिए। भेलु बाजेको मृत्यु पश्चात उनका ज्वाइँले कुटपिटपछि मृत्यु भएको भन्दै प्रहरीमा जाहेरी दिएका छन्। यद्यपि पोस्टमार्टम रिपोर्ट नआइसकेकाले छानबिन प्रक्रिया अगाडि बढ्न सकेको छैन। 61 वर्षीय बुढा मगरले ओखो, बिल्कुल र अनुरोध गरेको छु जस्ता थेगोले सामाजिक सञ्जालका माध्यमबाट भाइरल थिए। लोकप्रिय बन्दै गएपछि उनले केही हास्य टेलिश्रृङ्खलामा अभिनय र गीत गाउने समेत अवसर पाएका थिए। सामान्य ज्याला मजदुरी गरेर आफ्नो जीविकोपार्जन गरिरहेका भेलु बाजेलाई टिकटकबाट एकाएक भाइरल बनेका थिए। एकजना व्यक्तिले उनको हातमा मोबाइल थमाइदिन्छन् र ऱ्यापर साकारले रेकर्ड गरेको अडियोमा अन गरेर तपाईसँग बोल्ने रे बाजे भन्छन्। उनलाई त्यो फोन आएको होइन, रेकर्ड गरिएको अडियो भन्ने भ्याउ पनि छैन। उनी त्यो अडियो सुनेर अडियोमा बोल्ने मानिसलाई गाली गर्न थाल्छन्। उनले कुरा गरेको भिडियो टिकटकमा एकाएक भाइरल हुन्छ। उनको बोल्ने टोन, टोडिलो जवाफलाई धेरैले मन पराउँछन्। त्यसपछि टिकटकर र युट्युबरहरू उनको वरिपरि दौडिन थाल्छन्। युट्युबबाट टिकटक हुँदै फेसबुक र ट्विटर प्रयोगकर्ताले पनि उनको बोल्ने शैली र भाषालाई एकदमै रुचाए। उनी आफ्नो कुरा अभिव्यक्त गर्न अर्कै भाषा र टोन प्रयोग गर्छन्, जसलाई मानिसहरूले एकदमै रुचाउँछन्। उनले बोल्दा प्रयोग गर्ने बिल्कुल, हत्तेरिका, एकदम च्वाक र पख्नुस् त लगायतका शब्दमा टिकटकमा थुप्रैले अभिनय पनि गरेका छन्। टेलिफिल्ममा अभिनय मात्रै होइन, काठमाडौँ आउँदा उनले गीत समेत गाउने अवसर पाए। सङ्गीतकार बेबी अनुरागीसँग मिलेर उनले ठाडी भाका काटे डाली कैन गीत रेकर्ड गराए। आम्दानीको केही स्रोत नभएका भेलु बाजेले टेलिफिल्ममा अभिनय र गीत गाए बापत राम्रै पारिश्रमिक पाए। केही समय अगाडि उनकी श्रीमती विष्णु बुढाको निधनपछि भेलु बाजे विक्षिप्त बनेका थिए। त्यसपछि उनी पटक पटक बिरामी हुँदै आएका थिए। आर्थिक अवस्था कमजोर भएकाले विभिन्न माध्यमबाट उनले आर्थिक सहयोग पनि पाइरहेकै थिए। बिहिबार मात्रै सबैलाई हँसाउने भेलु सबैलाई रुवाएर गए। अलबिदा भेलु बाजे।